रेली खोला बगर काफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर, माया आउन बस्न लाग्यो रहर। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, लेख्दैछु म आफ्नै कहानी। कल्पनामा भोलिको सुन्दर बिहानी।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी तपाईँको माझमा प्रस्तुत गर्ने क्रममा आज हामीसँग बुटवलको एकजना बहिनी हुनुहुन्छ, रुपा रौतार। उहाँको सानो उमेरमै करेन्टका कारण दुई हात गुमेका छन्। उहाँले दुई हात गुमाउनु परेको छ, तर उहाँको अन्तर्निहित क्षमता भने निकै धेरै छ। उहाँले धेरै गर्न सक्नुहुन्छ। उहाँभित्र रहेको त्यो क्षमतालाई सबैले सम्मान र कदर गरिरहनु भएको छ। उहाँले के के गर्न सक्नुहुन्छ, अहिले कस्तो अवस्थामा हुनुहुन्छ र उहाँका इच्छा चाहनाहरू के के छन् भन्ने विषयमा उहाँसँगै कुराकानीका लागि हामी यति बेला उहाँ काठमाडौँ आउनुभएको छ र उहाँ रहनुभएको निवासमा हामी छौँ। आउनुहोस्, रुपा बहिनीलाई स्वागतसँगै कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद दाइ।
अहिले आराम हुनुहुन्छ?
हजुर।
सबैभन्दा पहिला दर्शकहरूलाई लाग्न सक्छ तपाईँ यस्तो कसरी हुनुभयो भन्ने कुरा भनिदिनुहोस् न।
म 4 वर्षको उमेरमा मेरो करेन्ट लागेको हो र औषधि गर्दा गर्दै चाहिँ डक्टरले काटिदिनु भएको।
हजुर, के गर्दै गर्दा करेन्ट लाग्न पुग्यो, त्यस्तो भयो तपाईँलाई याद छ अथवा बुवा मम्मीले भन्नुभएको केही?
हजुर, त्यस्तो त अब मम्मी बाबालाई पनि याद छैन, यस्तो भएको भनेको सुनेको थिएँ मैले।
हजुर, तपाईँले सुन्नुभएको?
अनि हजुर, साइडमा मम्मीको सुतेको थिएँ अनि एक्कासी सेकेन्ड फ्लोरमा हामी भन्नाले 2-3 तलेको घर थियो अनि सेकेन्डमा बसेको थियौँ, सेकेन्ड बिल्डिङमा।
हजुर, घरमा? हजुर हजुर
अनि माथि थर्डमा गएर मैले अब चलाएँ कि के गरेँ त्यो त कसैलाई थाहा छैन। अनि एक्कासी सेकेन्ड फ्लोरमा सुतेको मान्छे थर्ड फ्लोरदेखि करेन्ट लाग्यो, तारमै, अब तारमै पऱ्यो अनि साउन्ड गऱ्यो नि त।
हजुर हजुर।
अनि मम्मीले हेर्दाखेरि चाहिँ म चाहिँ थिएन, पछाडि टर्न गरेर हेर्दाखेरि म थिएन। अनि अब त्यसरी भयो। अनि हस्पिटल ल्याउँदाखेरि अब राम्रोसँग ट्रिटमेन्ट गरिदिनु भएन अनि काट्नु पर्यो।
दैनिकी चलाउनका लागि धेरै काम गर्नुपर्ने हुन्छ अरूले जस्तै।
हजुर।
तपाईँले के के गर्न सक्नुहुन्छ होला भन्ने लाग्न सक्छ, के के गर्नुहुन्छ?
मैले अब आफूलाई चाहिँ मैले अब सबै गर्छु भन्नाले कपडाहरू लाउनेदेखि पनि सबै गर्छु, तर कपडा लाउनु पनि अब बटन टाइपको लाउनु सक्दैन, लुज चाहिँ सक्छु।
हजुर हजुर,
अब बान्नेहरू जुत्ताको लेसहरू हुन्छ त्यस्तो लाउनु सक्दैन। अनि बालहरू कोर्न त सक्छु तर बान्न सक्दैन।
खाना खान ओर्न सक्नुहुन्छ, अरूको सहयोग त्यति धेरै चाहिँदैन है?
खाना सबै गर्छु। हजुर, त्यति साह्रो चाहिँदैन, तर त्यो अब खाना ल्याइदियो भने, अगाडि ल्याइदियो भने खान सक्छु नि, तर आफैले थालमा हालेर खान चाहिँ सक्दैन।
तपाईँको चाहना के हो नि?
मेरो चाहना चाहिँ सिङ्गर बन्ने हो र नेपालमै केही गर्ने चाहना।
हजुर, मिठो गीत गाउनुहुन्छ, यति बेला दर्शकहरूका लागि तपाईँको आवाजमा एउटा कुनै गीत सुनाइदिनुहुन्छ?
हस्, भर्खरै मेरो एल्बम पनि निकालेको थिएँ र त्यही एल्बमको गाना तपाईँहरूलाई सुन्न चाहन्छु। लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी। Thank you.
तपाईँको चाहना छ स्टेजमा गएर पर्फर्म गर्ने, तर एउटा हातले भए पनि माइक समाएर दर्शकहरूलाई त्यसका लागि के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। सबै दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने मेरो सपना छ,
हजुर।
अब घरको फ्यामिलीले चाहिँ सब पुरा गर्न सक्नुहुन्न, सबैको सपोर्टले पुरा हुने सपना हो र सबैजनाले थोरै थोरै सहयोग गरिदिनु भयो भने सायद मेरो सपना पुरा हुन्छ। टाइम लाग्छ तर पुरा हुन्छ होला, मलाई त्यस्तो लाग्छ र सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको यो हात नभएकै कारण तपाईँका साथीभाइ अथवा वरिपरिका समाजका मान्छेहरूले कहिलेकाहीँ मन दुखाउने गरी, तपाईँको चित्त दुख्ने गरी भनेका छन् केही? त्यस्तो सम्झना छ?
भन्नु अब त्यस्तो भन्नुहुन्थ्यो तर अहिलेको समयमा चाहिँ त्यस्तो भन्नुहुन्न। अब गर्छु नि त, सबै काम आफैले गर्छु। पहिला त गर्थेन, सबै मम्मीले गरिदिनुहुन्थ्यो। त्यति बेला चाहिँ मम्मीलाई गाह्रो भन्नाले जन्मेर पनि अब कसरी के गर्ला भन्नुहुन्थ्यो कि अब मम्मीलाई दुःख हुन्थ्यो नि त सबै काम गरिदिँदाखेरि, अनि त्यति बेला भन्नुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब आफै आफ्नो काम सबै आफैले गर्दाखेरि त्यस्तो भन्नुहुन्न।
घरमा को को हुनुहुन्छ तपाईँको? तपाईँ कुन चाहिँ छोरी अथवा कान्छी छोरी हुनुहुन्छ?
घर कान्छी छोरी हो। हजुर। घरमा चाहिँ अब चारजनाको फ्यामिली छ। मेरो दादा हुनुहुन्छ, बाबा अनि मम्मी र म।
भविष्यमा गायिका बन्ने तपाईँ अझ अन्जु पन्तबाट पनि प्रभावित हुनुहुन्छ।
हजुर।
उहाँले गाएको एउटा गीत सुनाइदिनुहोस् न।
हस्। रेली खोला बगर काफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर, माया आउन बस्न लाग्यो रहर। रेली खोला बगर काफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर, माया आउन बस्न लाग्यो रहर। Thank you.
तपाईँलाई भगवान्ले दिएको यो कण्ठ स्वर त छँदैछ, तर यसलाई अझ राम्रो बनाउनका लागि, नियममा सिक्नका लागि त्यस्तो सिकाइ कक्षाहरू केही लिने गर्नु भएको छ कि छैन?
हजुर। लेख्न ल्याएको छु मैले।
हजुर।
बुटवलमा हुँदाखेरि बागेश्वरी सङ्गीतालयमा सुरेश सेन्चुरी गुरुसँग म कक्षा लिइरहेको छु र अहिले इक्जामले गर्दा अब बागेश्वरीले थिएन, अनि अहिले चाहिँ टन्सिल भएको छ मलाई, अनि गाउन एकदमै गाह्रो भएको छ।
हजुर। प्रतिस्पर्धाका कार्यक्रमहरूमा भाग लिनु भएको छ?
त्यस्तो चाहिँ लिएको छैन। फर्स्टमा 2074मा प्रदर्शनी आइडल खैरेनीबाट म पार्टिसिपेट हुन आएको थिएँ, अनि सुरुमै अब एकदमै माया गरिदिनु भयो र त्यहाँ पनि प्रथम भएको थिएँ।
हजुर।
अनि अरू बेला चाहिँ भन्नाले बुटवलमा प्रदर्शनी हुँदाखेरि मेरो इक्जाम पर्छ, अनि त्यहाँ त्यही भएर गाउन जान्छु तर पार्टिसिपेट चाहिँ भएको छैन।
तपाईँ चलचित्रहरू पनि हेर्ने गर्नुहुन्छ, विशेष गरी तपाईँको कुरा सुन्दा बुझ्दा प्रदीप खड्काबाट प्रभावित हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँले बोल्ने कुरा होइन, उहाँको शैली मनपर्छ। तपाईँको मोबाइलमा पनि उहाँको फोटो रहेछ, हामी पनि अचम्मित भयौँ।
हजुर। हजुर।
यदि उहाँलाई भेट्नुभयो भने के भन्नुहुन्थ्यो होला तपाईँ, अथवा के गर्नुहुन्थ्यो होला?
कुराहरू गर्थेँ र फोटो क्लिक गर्थेँ, धेरै फोटो क्लिक गर्थेँ, साथीहरूलाई देखाउँथेँ म उहाँसँग भेटेँ भनेर।
हजुर।
त्यही हो।
कुनै भूमिकामा म पनि खेल्न चाहन्थेँ अथवा मैले जस्तो सक्छु त्यस्तै भूमिकामा खेल्थेँ होला, कुनै मुभीमा चान्स दियो भने अथवा कुनै फिल्ममा चान्स दियो भने त्यस्तो लाग्छ कहिलेकाहीँ सोच्नुहुन्छ?
त्यस्तो सोचेकै छैन अझै।
सोच्नुहुन्न।
हजुर, त्यस्तो आयो भने अब गर्न सक्छु भने सायद गर्छु जो।
आँट चाहिँ छ।
हजुर, त्यस्तो चाहिँ अझैसम्म सोचेको चाहिँ छैन।
तपाईँ जस्तै तपाईँका दुई हात छैनन्, कतिपयका दुई हात दुई खुट्टै नभएका पनि तपाईँले भिडियोहरू हेर्नुभयो होला।
हजुर। हजुर।
उहाँहरूलाई हेर्दा तपाईँको मनले के सोच्छ, के भन्छ?
अब सबैको लाइफमा त दुःख त सबैसँग छ, तर अब हात हुनेलाई अलिक कम दुःख पर्छ भन्ने पनि छैन, धेरै दुःख पनि पाएकै हुनुहुन्छ उहाँहरू पनि। अनि नभएको त झनै हात भएको भन्दा पनि बढी त्यो तनावमा हुन्छौँ नि त हामी, झन् अब के गर्ने, कसरी गर्ने, कसरी अगाडि बढ्ने हुन्छ। अब दुःख त सबैमा हुन्छ, तर अब के भन्नु।
कहिलेकाहीँ रुनु परेको छ जिन्दगीमा?
अब धेरै रुनु परेको छ, तर अब रोएर पनि साध्य छैन, अब केही हजुर हुँदैन, अब केही गर्नु नै पर्छ, त्यही भएर।
समस्याको समाधान नहुने। त्यो दिन सम्झिन सक्नुहुन्छ कुनै दिन तपाईँ
हजुर, त्यो
धेरै कुरा सोचेर मन रुएको होइन?
एकदम पहिला म रुन्थेँ, अब त्यस्तै छ।
के सोच्नुहुन्थ्यो त्यति बेला अनि आफै हाँस्नु आउँथ्यो त्यति बेला?
अब फ्यामिलीलाई कसैले त्यस्तो भन्दाखेरि नराम्रो लाग्थ्यो मलाई। अनि त्यही सम्झिँदै अब बाबा पनि पहिला विदेश हुनुहुन्थ्यो, मेरो करेन्ट लागेको बेलामा मम्मीले मात्रै हस्पिटल सबै गर्नुभयो, मम्मीले दुःख पाउनुभयो, जति मभन्दा बढी मेरो मम्मीले दुःख पाउनु भएको छ, त्यही भएर दुःख देख्दा एकदमै नराम्रो लाग्छ।
त्यस्तै त्यस्तै कुरा मनमा खेले अनि रुने गर्नुहुन्थ्यो।
हजुर हजुर
तपाईँ कोमल मनको हुनुहुन्छ, छिट्टो पग्लिनुहुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर मैले यो प्रश्न गरेको। अनि धेरै खुसी भएको कहिलेकाहीँ हुन्छ नि, नसोचेको कुरा जीवनमा आइदिन्छ, फेरि खुसी पनि आउँछ जीवनमा, त्यस्तो भएको छ?
हजुर। त्यस्तो चाहिँ म रमाउने चाहिँ अब साथीहरूसँग हुँदा सबै कुरा बिर्सिन्छु। त्यति बेलै हो सायद म राम्रोसँग बस्ने, राम्रोसँग घरको कुरा नसोच्ने। अरू बेलामा चाहिँ अब घरकै तनावमा हुन्छु, त्यो अब टेन्सन हुन्छ नि त्यो फ्यामिलीलाई कसरी गर्ने, अब मलाई केही हुन्छ कि भनेर फ्यामिलीलाई पनि त्यो हुन्छ, एक त टेन्सन हुन्छ। त्यही भएर साथीहरूसँग हुँदा चाहिँ मैले सबै कुरा बिर्सिन्छु अनि त्यति बेला मात्रै रमाउँछु, त्यही हो।
तपाईँ जस्तै क्षमता भएका कुनै पनि हिसाबले होइन, कसैको हात नहोला, कसैको खुट्टा नहोला, धेरै हुनुहुन्छ मिडियामा आएर देखिने त त्यो होइन, जे आयो त्यही देखिने मात्रै हो, नआएका पनि धेरै हुनुहुन्छ होला।
हजुर हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि अब तपाईँहरू जहाँ जहाँ बस्नुहुन्छ राम्रोसँग बस्नुहोला अनि आफ्नो ख्याल गर्नुहोला। दुःख पर्दा बरु कसैको हेल्प लिने र धेरैजना त गाउँमै लुकेर बस्नुहुन्छ नि, त्यस्तो नगर्नुहोला। अब केही अब उहाँहरूसँग पनि प्रतिभा हुन्छ त्यो, हजुर, त्यो देखाउने कोसिस गर्ने, लुकेर नबस्ने भन्न चाहन्छु।
क्षमता हुन सक्छ कुनै न कुनै। अन्त्यमा एउटा गीत सुनाइदिनुहुन्छ, हामी छुट्नेछौँ त्यसपछि।
हस्। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो। Thank you.
हुन्छ, तपाईँको जुन एउटा सपना छ, हात लगाएर भए पनि होइन, अर्को हात राखेर कसरी हुन्छ स्टेजमा दर्शकहरूलाई नचाउने, माइक समाएरै आफ्नै हातले गीत गाउने जुन चाहना छ त्यो छिट्टै पुरा हुनेछ।
हजुर
दर्शकहरूले माया गरिदिनु हुनेछ। तपाईँ पनि सधैँभरि खुसी रहिरहनुहोला, तपाईँको परिवारमा पनि खुसी छाइरहोस्, कहिले पनि आफूलाई कमजोर नसम्झिनुहोला, यही भन्छु।
हजुर,
सधैँ प्रगतिको कामना गर्दै छुट्छौँ है। धन्यवाद छ।
हस्, thank you.
आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी तपाईँलाई के कस्तो लाग्यो, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, बहिनीको विषयमा लेख्न मन लागेको कुरा लेख्नुहोला। उहाँले एउटा सपना चाहना राख्नु भएको छ, एउटा हात भए पनि राखेर दर्शकहरू सामु गीत गाउने निकै मिठो स्वर छ, भविष्यको एकदमै अब्बल गायिका हो, राम्रो क्षमता भएको गायिका हो उहाँ। त्यस कारणले गर्दाखेरि उहाँको त्यो सपनालाई पुरा गर्ने तपाईँ हाम्रो दायित्व हो। कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफू सक्दो सहयोग गरिदिनु होला, सक्नुहुन्न यो भिडियोलाई सेयर गरेर सहयोगी मनहरूको माझमा पुर्याइदिनु होला। आजको यो भिडियोबाट महेन्द्र भण्डारी पनि बिदा हुन्छु, फेरि भेटौँला, नमस्कार।